Hello guys, welcome to.
Our blood guys.
हामी चाहिँ आज फेरि काठमाडौँ जाँदैछौँ। यी बसहरूलाई घुम्न जानुपर्ने रे होइन। अहिले हामी अटोमा छौँ। घरदेखिको हाम्रो यात्रा अगाडि बढिसकेको छ है। कहाँ हो फेरि बजार हो? अटो पार्क घुमेर।
Guys, एउटा स्टाइल देख्न सक्नुहुन्छ, मेरो स्टाइल यही हो गाइज। स्टाइलमा जानुपर्छ गाइज।
अब चाहिँ हामी योचोटि बसमा जाने कुरा भएको छ। यहाँदेखि
गाइज हामी त पहिल्यैबाट बसमा जाने, हामी त एरोप्लेनमा कहिले गयौँ भन्नु त गाइज।
होइन, अब हामी यहाँदेखि धनगढी बस पार्क जानेछौँ र बस कति बजेको छ त्यही अनुसार हामी बसमा जानेछौँ होइन। यो पुरै भ्लग तपाईँले हाम्रो युट्युब च्यानलमा हेर्न पाउनुहुनेछ र अगाडि कहाँ के हुन्छ सबै कुरा मैले आफ्नो भ्लगमा हाल्नेछु है।
गाउँले छौ
अब हामी आइबिआरडी बजारबाट अगाडि बढिसकेका छौँ। हामी चाहिँ अहिले टोकी बजारदेखि अगाडि अटोमा बस पार्क जाँदैछौँ होइन। अब बेबे के भन्नु छ हावालाउरीहरू?
के भन्नु होइन, बसमा भन्छु गाइज दाइहरूलाई।
हो, आज
हजुर पानीलाई पनि देखाउन अनुरोध गर्छु।
पानीलाई देखाउन अनुरोध गर्छु। काठमाडौँ के छ, कुन छ गाडी
कहिले अहिले
अहिलेलाई एकदम चाँडो?
चाँडो अहिले 3:30 बजी छ हजुर।
कुन हो,
एसी खप्तड एसी सुदूरपश्चिमको
कति नम्बर हो गाडी? हजुर
35-38 नम्बर, एकदम स्लिपरवाला
गाडी राम्रो छ हो? त्यही त बच्चा पनि छन् कि सँगै? हजुर
छन् भने सिट पनि राम्रो छ, गाडी पनि राम्रो छ।
कति नम्बर सिट बाँकी छ?
कतिजना हो र?
3
तिनजना हो। अब यो बच्चा छ काखमा, एडजस्ट भइहाल्छ यिनीहरू।
हुन्छ, दुईवटा लिए पनि लैजानु, 1-2 नम्बर लैजानुहोस् न।
1 2 2 3 छैन है,
7-8 छ फेरि
7 8 तले पछाडि हुन्छ फेरि।
पछाडि त होइन, लास्ट 15-16 हुन्छ बिचमा हो।
नै I mean बिचमा भनेको चक्काको माथितिर हुन्छ नि त तपाईँको।
यो क ख पनि तेस्रो सिट पर्छ, पहिला क ख ग घ।
हो
अनि यो बन्द गर्नु न, यो किन हो?
गाडी हेर्न मिल्छ
देखाइदियो भाइ दर्शक।
बेबी? ए तिमीहरू वेट गर कान्छा, म चाहिँ गाडी हेरेर आउँछु बेबी, सँगै बस्नु। हामी चाहिँ गाडी हेर्न जाउँ है चिटिक्क। ब्रदर 3:30 बजे भनेको 3:30 बजे नै हिँड्छ
3:30 बजे नै हिँड्छ सर।
होइन होला?
हो
हो र? टाइम त पुरै छ त यार, अझै यार
नै धेरै छैन, अब लगभग 1 घन्टा छ।
1 घन्टा पनि धेरै हो नि हो।
नै गाडी पनि राम्रो छ नि त, राम्रो गाडीमा यात्रा गर्दा राम्रो हुन्छ।
जे होस् होइन, गाडी त राम्रै भयो, बेटर हो हामीलाई।
हजुरलाई सिट पनि म राम्रै दिँदैछु नि त।
अनि सुविधा के छ यार?
सुविधा अब राम्रो छ, एसी सेसी भएको गाडी हो।
अरू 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 स्पेसल। ल गाडी चाहिँ सुपर प्र 01001 ख 3538 है। म एकचोटि अब सिट हेर्नु। एक्सक्युज मी, एक्सक्युज मी
ल हजुर हस्। यो दुईवटा सिट दिन्छु
हो त्यो 1 2 भनेको यही हो?
होइन, एक दुई भन्दा पछाडिको यो चाहिँ कफ हो।
1 2 कुन हो? क ख हो।
हजुर एकदम सबै सुविधा छ।
चार्जिङ छ होला होइन system? Baby how is this?
VIP
This one is okay? यो ठिक छ?
यो साइड
धेरै पछाडि त नबस्ने। ए ठिक छ होइन? ओके गरौँ, let's go.
या
के अरे तपाईँहरूसँगै जाने गाडीमा? अनि के छ अरू सुविधा भन्नु न, यसो अलिअलि सहज हुने खालको यसो तपाईँ यहाँ आउनु।
अब अरू सुविधा त के अब सहज हुने खालको अब ठिकै छ। अब के भनौँ, हामीले दिने भनेको अब सिट राम्रो हो होइन,
अरू अरू यसो हामी यसो सोसल भ्लगर भएको नाताले यसो प्रचार पनि हुन्छ होइन, अनि के यसो हुन्छ नि त।
एकदम सही कुरा हो। अब के भनौँ सर, अब मैले अब मेरो तर्फबाट हुने म हजुरलाई अब हजुरले अब कतिजना हुनुहुन्छ अरे?
दुईजना त बच्चा हो, बच्चाको त केही छैन, महिनाहरूको त व्यवस्था म आफै गरिहाल्छु।
ठिकै छ सर। अब सिट हजुरले लिँदा त दुईवटा लिने कि तिनवटा लिने?
दुईवटा एउटा त काखमा आइहाल्छ कि तिनजना।
स्यान्डेडी
ठिक छ सर, म दुईवटा हजुरलाई खाना खुवाइदिउँला।
स्यान्डेडी अनि
ल ओके ठिक छ, धन्यवाद तपाईँलाई।
राति हुन्छ त मलाई।
त्यो चाहिँ मेरो तर्फबाट, म अरूलाई चाहिँ होइन, अब हजुर चाहिँ भनिहाल्नु भयो होइन।
ठिक छ होइन, मैले त्यति भन्नुभयो त्यसमा टोटल्ली सेटिस्फाई म बाँकी म केही भन्दिनँ त्यो बाँकी कुरा है।
हस्।
स्यान्डेडी रिभर साइडको कहाँतिर हो?
रिभर साइड किन चाहिएको कि उहाँले चाहिँ मलाई दुईवटा खाना खुवाउने भन्नुभएको छ, यसका लागि उहाँलाई धेरै धेरै धन्यवाद है। तपाईँहरू पनि यदि कोही धनगढीदेखि काठमाडौँको यात्रा गर्नुहुन्छ भने मैले गाडी नम्बर तपाईँलाई भनिसकेको छु र बाँकी म बाटोमा देखाउने नै छु है। म टिकट काट्छु, बाँकी कुरा ठिक छ म देखाउने छु बाँकी कुरा है।
ए ऊ आउनु
फाइनल्ली अब चाहिँ हामी बस पार्क गाडीमा बस्दैछौँ है। हामी अहिले बस पार्कमा छौँ, तपाईँ हेर्न सक्नुहुन्छ यो धनगढी बस पार्क हो। तपाईँलाई मैले सुरुबाट पनि देखाइरहेको छु है। यहाँ चाहिँ मलाई चाहिँ म जाने गाडीवाला साहुले जे होस् एकदमै साहु भनौँ या गाडीको व्यक्तिले एकदमै सरल बनाइदिनु भएको छ, किनकि भाडामा पनि मलाई केही पर्सेन्ट डिस्काउन्ट दिनुभएको छ भने दुईवटा खानाको पनि व्यवस्था गरिदिनु भएको छ। त्यो भएर म तपाईँहरूलाई फेरि पनि भन्छु, यदि कोही काठमाडौँ जानु चाहनुहुन्छ र तपाईँ जानुहुनेछ भने यो 001 ख 3538 नम्बर गाडीलाई सम्पर्क गर्न सक्नुहुन्छ है। सिट ओके, हस्, thank you thank you thank you. म डिस्क्रिप्सनमा नम्बर पनि राखिदिनेछु है। Let's go man. गाडी एकदमै राम्रो छ, ठिक छ गाडी, सिटहरू यस्तो छ है, हेर्न सक्नुहुन्छ।
यो होइन सानरी, कुन
सिट दिया बस बस, यस्तो छ है, हेर्न सक्नुहुन्छ। यता सुत्ने व्यवस्था पनि रहेछ होइन, यस्तो छ, हेर्न सक्नुहुन्छ है। यता यस्तो सुत्ने व्यवस्था पनि रहेछ। अब बाटोमा कहाँ के के हुन्छ म सबै कुरा देखाउने छु। तपाईँहरूले चाहिँ भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला है। यहाँ हाम्रो सरहरूले फेरि यहाँ पुरै रमाइलो छ सरहरूलाई, यहाँ हेरौँ न आइसक्रिम खाँदै, आहा 50-50को आइसक्रिम पनि रिच किड हो। ल
सानरी, तर राति सुत्ने बेला के गर्ने हो? राति सुत्ने बेला त अप्ठ्यारो मलाई हुन्छ।
सुत्ने केही हुँदैन।
हुन्छ।
फाइनल्ली 3:30 बजे हामी बस पार्कबाट निस्केका छौँ। अब गाडी काठमाडौँका लागि हिँडिसकेको छ। केटा तिमीहरूलाई कस्तो फिल भइरहेछ भन्न?
ए गाइस, क्या गाइस, के भन्न नसक्ने गाइस, इतना पैसा है, अंबानी मेरे घुटने में झुकता है गाइस।
मस्त मस्त।
माने मेरो खुट्टामा झुक्दिएको है के भने
हाँ, घुटने में झुकता है, समझे ना
यस्तो छ गाडी लगभग प्याक भइसकेको छ, हेर्न सक्नुहुन्छ है।
भैया जी? झूठ नहीं बोलने का, झूठ
क्या झुट बोल्ने, क्या झुट नै बोल्ने का।
बोलोगे तो कौवा काटेगा, समझे?
यहाँ चाहिँ सुदूरपश्चिम यातायात प्रणालीको यात्रु महानुभावमा विशेष अनुरोध भन्ने लेखिएको छ। यात्रा गर्दा तपाईँहरू चाहिँ यो कुरालाई चाहिँ एकदम फोकस गर्नुहोला। र यो गाडीमा तपाईँ आउन चाहनुहुन्छ भने माथि ऊ त्यहाँ टुप्पोमा हेर्नुहुन्छ भने सहचालक विशाल र गोपाल भनेर अलग अलग नम्बर पनि राखिएको छ। उहाँहरूलाई सम्पर्क गरेर यदि यो गाडीमा जान इच्छुक हुनुहुन्छ भने सम्पर्क पनि गर्न सक्नुहुन्छ है। सञ्चालकको गाडी नम्बर चाहिँ यहाँ छ, देख्नु मैले देखाइरहेको छु, त्यो अनुसार कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र अब चाहिँ हामी धनगढीबाट हिँडिसकेका छौँ। म बाटोको सर्ट सर्ट भिडियोहरू बनाउने छु होइन।
बाजे होइन।
यात्रा कस्तो हुन्छ समग्रमा let's hope यात्रा एकदमै राम्रो होस्।
800 800 बेला
बाँकी त के कस्तो हुन्छ सबै कुरा म देखाइहाल्नेछु है।
ए भाइ यता
साथी त बाहिर, उहाँको नजर त बाहिर हो, यस्तो छ उहाँको नजर।
खेलाउनमा नजर हान्नु, कहीँ खेलाउन मिलाएको।
हामी चाहिँ अहिले अत्तरिया पुगिसक्यो है। अत्तरिया बस पार्कमा गाडी छिराएको छ होइन। अत्तरिया धनगढीबाट आइसकेपछि अत्तरिया बस पार्कमा गाडी, किनकि यहाँ प्यासेन्जरहरू यहाँ पनि टिकट काउन्टर छ नि त, त्यो भएर चाहिँ यहाँदेखि यात्रीहरू हाल्न चाहिँ यहाँ आएको।
स्यान्डविच चिज पनि लिएर आउनु है।
अगाडि रोक्छ अरे बेबी, अगाडि रोक्ला। अनि हामी चाहिँ अब गाडी यहाँ चाहिँ रोक्न दिएन, चिप्सहरू कोकहरू बाटोमा बच्चाहरूलाई खानलाई थोरै केही सामान लगाऊ भनेको यहाँ चाहिँ रोक्न दिएन, अगाडि रोक्छ अरे है। अब हामी चाहिँ अत्तरिया बस पार्कबाट पनि निस्किसक्यौँ, हेर्न सक्नुहुन्छ गाडी निस्किँदैछ। यो पछाडि चाहिँ
भोलि बाबा।
बोले बाबा अङ्कल, ऊ त्यो बसमा एउटा ढोका खान्छ, त्यो के को लागि हो?
Emergency land
last झ्याउ लागिरहेको छ। लगभग धनगढीदेखि यहाँ पुग्न चाहिँ 40 मिनट जति लगायो होइन। अब यहाँदेखि चाहिँ काठमाडौँ कति लगाउँछ भन्ने कुरा रहन्छ मेन कुरा होइन।
कहाँ लाग्यो?
यो गाडीको यात्रा धेरै पछि गर्दाखेरि अलिकति साह्रै गाह्रो चाहिँ गाह्रो हुने रहेछ, अहिलेसम्म गाह्रो भइसकेको छ। अब कति गाह्रो हुन्छ भन्ने कुरा let's see के के हुन्छ।
को
सानै जानु, निकालो नौकर।
यहाँ रोक्दैन के बेबी, अगाडि रोक्छ अरे, अगाडि रोक्छ होला।
हजुर
अत्तरियाबाट अगाडि बढिसकेपछि हामी चौमालाभन्दा अगाडि पुगिसकेका थियौँ र हाम्रो यात्राका क्रममा इनोजले चाहिँ आफ्नो नजर जङ्गलतिर लगाइरहेको थियो, किनभने जङ्गली कुनै वन्यजन्तु देखिन्छ कि भन्ने र देख्न पाउँछु कि भन्ने बाबुको चाहिँ इच्छा थियो, चाहना थियो। त्यसै अनुसार बाबुले आफ्नो ध्यान टोटली जङ्गलतिर लगाएका थिए र त्यसरी नै हामी बिस्तारै बिस्तारै हाम्रो यात्रा अगाडि बढ्दै गइरहेको थियो।
चिसापानी र यता लम्कीको बिचमा रोकेको छ होइन। यो यार मान्छे अत्तरियादेखि धान्दै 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 यहाँसम्म पुगेको छ नि यार, अन्त गाह्रो छ। अब चिसापानी आउँदैछ। जे होस् आज एकदम चाँडो हामी गइरहेछौँ होइन, गाडी त्यस्तो कहीँ रोकेको छैन। यात्रा चाहिँ एकदमै रमाइलो भइरहेछ।
त्यसपछि हामी चिसापानी पुग्यौँ र चिसापानी बजारमा आफ्नै चहल पहल थियो र गाडीको पनि आफ्नै वेग थियो, किनभने दाउन्नेमा जाममा पर्ने अहिले सबैभन्दा ठुलो सम्भावना र त्यहाँ चाहिँ ठुलो जाममा परेका समाचारहरू आइरहेका थिए। त्यसकारणले हाम्रो ड्राइभर दाइले गाडीको आफ्नै गतिले हाँक्नु भएको थियो र तपाईँले देखिराख्नु भएको यो चिसापानी बजार हो। र चिसापानीमा चाहिँ के स्पेसल छ भने गाडीमा चाहिँ चिसापानीको लोकल माछा यात्रुहरूलाई खुवाउनका लागि अथवा चिसापानीका केही व्यवसायीले गाडी बसमा चाहिँ त्यहाँको लोकल माछा बेच्न ल्याउनुहुन्छ। त्यो लोकल माछा हो अथवा होइन त्यो उहाँहरूलाई नै थाहा होला। मैले चाहिँ यो माछा टेस्ट गरेको छैन र अहिले गाडी यो कर्णाली पुलमा पुगिसकेको छ। यो तपाईँहरूले देखिराख्नु भएको कर्णाली नदी हो। यो नदीको आफ्नै कथा छ, आफ्नै व्यथा छ र यो नदीमा केही समय अघि मात्र पनि जोसमा होस गुमाउँदै पौडी खेल्न भन्दै हाम फालेका दुईजना मानिसहरूको मृत शरीर भेटिएको थियो। यस्ता खोला नालामा चाहिँ पौडी खेल्दा अथवा कुनै साथीको लहलहमा लागेर खोलामा जाने पौडी खेल्ने काम तपाईँ हामी कसैले पनि गर्नु हुँदैन। हेर्न सक्नुहुन्छ सुन्दर दृश्य देखिरहेको छ भिडियोमा। कर्णाली नदी, पहाडको डाँडा, घमिलो घाम र हरियो जङ्गलको सम्मिश्रणका साथ सुन्दर परिदृश्यहरू यहाँ देखिरहेका छन्। यात्रा गर्दा खाना पाइन्छ भनेर खाना पल्केका यी खन्चुवाहरू यात्रामा चाहिँ चिजबल अनि पट्याटो चिप्स लगायतका खानेकुराहरू यसरी खाइरहेछन्। हेर्न सक्नुहुन्छ कसरी खाइरहेछन्। यो त जोकअप पार्टको कुरा रह्यो। बाबुहरूलाई भोक लागेर पट्याटो चिप्सहरू खाँदै थिए र यात्रा हाम्रो अगाडि बढिरहेको थियो। हाम्रो गन्तव्य निरन्तर अगाडि बढिरहेको थियो। हाम्रो गन्तव्य अनुसार गाडीको गति आफ्नै लयमा थियो र हामी बर्दिया राष्ट्रिय निकुञ्जमा पुगिसकेका थियौँ। र बर्दिया राष्ट्रिय निकुञ्जमा पुगिसकेपछि हामी मात्र होइन, सबैको ध्यान के हुन्छ भने बर्दिया राष्ट्रिय निकुञ्जको जङ्गलमा केही वन्यजन्तु देखिन्छ कि भन्ने आशा हुन्छ मनमा। झिनो त्यो आशालाई लिँदै हामी अगाडि बढिरहेका थियौँ। तर तपाईँहरूले भिडियोमा देखे जस्तै त्यो हरियो जङ्गल, त्यो हरियाली रुख बिरुवा सुकेका थिए, त्यहाँ डढेलो लागेको देखिरहेको थियो। यसले गर्दा हामी निराश भयौँ।
7 बज्न लाग्यो होइन, हामी भुरी गाउँभन्दा अगाडि कटिसकेका छौँ। एकदमै गाह्रो र अल्छी भइरहेछ मलाई, एकदमै गाह्रो फिल भइरहेछ गाडीमा। धेरै पछि गाडीको यात्रा, लामो यात्रा, अनि उता गोरुसुँगेतिर चाहिँ जाम छ, 6-7 घन्टादेखि 8 घन्टासम्म जाममा बस्नुपर्छ भन्ने कुराले अझ मुटु टुक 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 गरिरहेछ है। एकदमै हुन्छ नि, गाडीमा किन आएँ किन आएँ किन आएँ किन आएँ भन्ने फिल भइरहेछ अहिले नै होइन। जाममा हुन्छ, जाममा परिन्छ भन्ने हुन्छ त, भित्रैबाट त्यो फिल भइरहेछ होइन। अब के हुन्छ कस्तो हुन्छ भन्ने कुरा त हामी
Let's see देखिन्छ। यता दुईजना सरहरू, एकजना टोलाएर बस्नु भएको छ भने अर्को चाहिँ बाहिर के देखिन्छ भनेर बाहिर हेरिराख्नु भएको छ।
Oh my God, तिरुला।
उहाँ चाहिँ के देखिरहेको छ बेबी? खै बाहिर केही
केही नै
केही छैन।
देखिरहेको छैन, तर ऊ चाहिँ के खोजिरहेको छौ?
बाघ खोज्नेको, बाघ बाघ हामी दुइटै।
बाघ खोजिरहेको छौ?
जल्दी से
भेटिएन बाघ? हो र? बाघ चाहिँ ऊ बाघ देखिन्छ कि भनेर बाहिर हेरेर हेरै छ।
अच्छे से देख।
बर्दिया नेसनल पार्क स्टार्ट भइदियो कि होइन, उसले केही देखाएको छैन। फेरि देख्न चाहिँ के के देख्यो?
क्रोकोडाइल, क्रोकोडाइल, मजुर, डियर अरू के के देखे।
ओके, त्यति चाहिँ देख्यो होइन त?
तर हामीलाई बाघ चाहियो, हामी कन्टेन्ट चाहियो गाइस, कन्टेन्ट।
कस्तो छ भित्रको स्थिति?
कन्टेन्टको लागि गाइस हामी जे पनि गर्छौँ, बाघ छ जे पनि गर्छौँ।
ए तिमीलाई कन्टेन्ट चाहिने हो? अब
जल्दी सिखोस्
ए भाइ,
आशा गरौँ जाम पनि नपरोस्, पानी पनि नपरोस् होइन, समयमै काठमाडौँ पुग्न पाइयोस् होइन। हामी अहिले पोजिटिभ नै हौँ, सुरुमा नेगेटिभ चाहिँ नहौँ है। मलाई चाहिँ एकदमै अब के भनौँ, ठिक छ, जे होस् राम्रै हुन्छ होइन त। बस बेबी बस।
गाइस। मलाई एउटा चिजको लागि अनुरोध गर्छु स्यान्डललाई, किनकि हामीलाई मोबाइल चलाउनु मिल्दैन गाइस।
हो र?
मोबाइल त हामीसँग पर्सनल मोबाइल हुन्छ फोर्थ क्लासको बच्चाहरूलाई, त्यो क्लासबाट मिल्छ।
हो र?
हामीहरूको मजै छ आजकलको बच्चाहरूको।
मजा छ आजकलको बच्चाहरूलाई मजा छ होइन त। अब चाहिँ गाडी आफ्नो रफ्तारमा हिँडिरहेछ होइन, आफ्नै रफ्तार छ गाडीको।
तिमी चलायो।
10 बज्यो है, लास्ट गाह्रो भइरहेछ, भमिट आउला जस्तो भइरहेछ होइन। एकजना सुतेको छ, एकजना चाहिँ गेम खेल्न लागिरहेछ कि अहिलेसम्म सुतेको छैन। खाना पनि खाएको छैनौँ हामी होइन, एकदमै भोक लागिसकेको छ। नेटवर्क पनि छैन, म कहाँ पुगेँ देखाइदिन्छु भनेको थिएँ, नेटवर्क छैन के देखाउनु है। सब सुतेका छन्, मजाले हेर्न सक्नुहुन्छ, यसरी सब सुतेका छन्। मलाई निन्द्रै लागिरहेको छैन कि कुसमुकुस कुसमुकुस भएर धेरै पछि बसको यात्रा गरेर होला सायद भमिट आउला जस्तो जिउ थकी गाह्रो भइरहेछ। हेरौँ खाना कति पछि खुवाउँछ, कहाँ खुवाउँछ, अत्तो पत्तो छैन,
गाइस अहिले हाम्रो जङ्गल सकिएको छैन गाइस, बोर भयो गेमिङ गर्ने बाहेक अरू केही काम छैन।
गाह्रो छ। अब खाना कति पछि खुवाउँछ भन्ने कुरा हो कि बाटोमा कहीँ पनि रोकेको छैन यार, लास्ट गाह्रो भइसक्यो। किनकि हुन्छ नि त, चिप्सहरू अघि थोरै किन्न पाइयो, त्यसपछि उता सायद जाममा पर्छ भनेर होला एकदमै ननस्टप गाडी हिँडाइँदैछ।